टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज यस ट्युटोरियलमा हामी एउटा प्याटर्न प्रिन्ट गर्न सिक्नेछौँ। प्याटर्नको स्ट्रक्चर छ यस्तो। प्रोग्रामिङ एउटा स्ट्रिङ हो। फर्स्ट लाइनमा प्रोग्रामिङ प्रिन्ट भइरहेको छ। सेकेन्ड लाइनमा ROGRAMMIN, third लाइनमा OROGRAMMI। त्यसै गरी यो यस्तै स्ट्रक्चरमा गइरहेको छ। अब यो स्ट्रक्चरलाई यदि राम्रोसँग हेर्ने हो भने फर्स्ट लाइनमा प्रोग्रामिङ प्रिन्ट भएको छ र सेकेन्ड लाइनमा यही प्रोग्रामिङ स्ट्रिङलाई नै फर्स्ट क्यारेक्टर र लास्ट क्यारेक्टरलाई रिमुभ गरेर जुन यो बिचको मात्रै क्यारेक्टर छ हो यतिलाई मात्रै यहाँ प्रिन्ट गरेको पाइन्छ। त्यसै गरी थर्ड लाइनमा हेर्ने हो भने पनि सेकेन्ड लाइनको जुन यो आर र यान छ, यो आर र यानलाई चाहिँ रिमुभ गरेर जुन बिचको क्यारेक्टर छ बिचको क्यारेक्टरलाई मात्रै प्रिन्ट गरेको हामी पाउँछौँ। फोर्थ लाइनमा पनि त्यस्तै भएको छ, ओ र टीलाई रिमुभ, ओ र आईलाई रिमुभ गरिएको छ, जी र एम, त्यसै गरी फेरि अन्तिममा चाहिँ आर र एमलाई पनि रिमुभ गरेर ए मात्रै प्रिन्ट भएको छ। अब यस्तो खालको स्ट्रक्चरलाई, यस्तो खालको प्याटर्नलाई प्रिन्ट गर्नको लागि हामी एउटा लुपिङ स्टेटमेन्ट प्रयोग गर्छौँ, फर लुप। अनि अर्को एउटा स्टेटमेन्ट छ लाइब्रेरी फङ्सनबाट, मिड स्ट्रिङ लाइब्रेरी फङ्सन। हो, मिड स्ट्रिङ लाइब्रेरी फङ्सनको बारेमा हामीले लाइब्रेरी फङ्सनको भिडियो ट्युटोरियलमा डिस्कस गरिसकेका छौँ। मिड स्ट्रिङ लाइब्रेरी फङ्सनले कुनै पनि स्ट्रिङको बिचबाट क्यारेक्टरलाई रिड गर्छ र रिड गरेको क्यारेक्टरलाई निकालिदिन्छ त्यसले। यसलाई प्रोग्रामिङबाटै हेरौँ। CLS, अब एउटा स्ट्रिङमा राखौँ, suppose X string equal to programming यसरी। अब म राख्छु t equal to 1, टीको भ्यालु 1 राख्छु। अब टी मतलब ट्याब, अब यो ट्याब राख्नुपर्ने हुन्छ हामीले, किनभने यहाँनिर फर्स्ट लाइनमा पो प्रोग्रामिङ प्रिन्ट भयो, सेकेन्ड लाइनमा यहाँ एउटा स्पेस छ जुन यो पीको स्पेस छ, हो यो यसको लागि चाहिँ हामी ट्याब युज गर्छौँ। त्यसै गरी यहाँ ओ यहाँबाट प्रिन्ट गर्नु पऱ्यो, त्यसैले यसको लागि टी को भ्यालु अहिले 1 राखिरहेको छु मैले। त्यसै गरी are equal to चाहिँ पनि 1 नै राख्छौँ। आर चाहिँ रिड गर्ने जुन स्टार्टिङ पोइन्ट हुन्छ त्यसको लागि आर राख्छौँ। अब लुपिङ स्टेटमेन्ट लाउँछौँ, for R equal to 1, sorry R equal to यहाँ चाहिँ len of X string to 1 राख्नुपर्ने हुन्छ। लेन अफ एक्स स्ट्रिङ भनेको एक्स स्ट्रिङको लेन्थ, एक्स स्ट्रिङको भ्यालु त वर्डमा छ क्यारेक्टर, यसले क्यारेक्टरलाई रिड गर्छ पहिला, कतिवटा क्यारेक्टर छन् त्यसले काउन्ट गर्छ, काउन्ट गरिसकेपछि यो लेन एक्स स्ट्रिङ यहाँ बस्छ। अब काउन्ट गर्दाखेरि प्रोग्रामिङमा अहिले 11वटा क्यारेक्टर छ, यहाँ 11 हुन्छ। Len of X string 11 to 1, step minus 2, step minus 2 गर्नुपर्ने हुन्छ। स्टेप माइनस 2 नै गर्नुपर्ने हुन्छ यहाँनिर, किनकि यसले फर्स्ट क्यारेक्टर र लास्ट क्यारेक्टर गरी जम्मा दुईवटा क्यारेक्टरलाई रिमुभ गरिएको छ भनेपछि स्टेप माइनस 2 नै गर्नुपर्ने हुन्छ यहाँनिर। सिम्पल यसलाई चाहिँ अहिले प्रिन्ट गरी हेरौँ, प्रिन्ट एक्स स्ट्रिङ र नेक्स्ट I. यति गर्दाखेरि अब यसले प्रोग्रामिङ जुन यो स्ट्रिङ छ यसलाई प्रिन्ट गर्ने यसरी। अब ट्याबको प्रयोग गरौँ, T equal to 1 छ अहिले, भनेपछि TAB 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 T tab T राखेर यसलाई प्रिन्ट गरौँ। अहिले केही पनि इफेक्ट भएकै छैन। अब टी को भ्यालु हामी चेन्ज गर्छौँ, टी इक्वल टु चाहिँ T plus 1, T equal to T plus 1 गर्दाखेरि अब यस्तो प्याटर्नमा प्रिन्ट भयो। अब T equal to T plus 1 गर्दाखेरि के भयो भने ट्याब टी सुरुमा ट्याब 1 मात्रै थियो भनेपछि 1 ट्याब लिएर एक्स स्ट्रिङलाई प्रिन्ट गर्यो। अब सेकेन्ड लुपमा टीको भ्यालु हुन्छ T equal to T plus 1, 1 plus 1 2 हुन्छ। अब 2 ट्याब छोडेर चाहिँ यसले यो एक्स स्ट्रिङलाई प्रिन्ट गर्छ। फेरि थर्ड लुपिङमा T equal to T plus 1, 2 plus 1 3, तिनवटा ट्याब छोडेर यसले यसरी प्रिन्ट गर्छ। अब मिड स्ट्रिङको प्रयोग गरौँ। यहाँनिर यहाँ मैले मिड स्ट्रिङ क्यारेक्टरलाई पढ्नका लागि मिड स्ट्रिङ कुन चाहिँ क्यारेक्टरले पढ्ने, एक्स स्ट्रिङलाई पढ्ने, सरी कुन चाहिँ स्ट्रिङले पढ्ने भन्दाखेरि एक्स स्ट्रिङलाई पढ्ने, यसलाई आधार मानेर आरलाई बेस मानेर आर टाइम्स आरबाट स्टार्ट गर्ने पढ्न र आईचोटि आरबाट स्टार्ट गर्ने आईचोटि पढ्ने रिड गर्ने। अब भनेपछि अब मिड स्ट्रिङ एक्स स्ट्रिङलाई रिड गर्ने, एक्स स्ट्रिङ यो प्रोग्रामिङ जुन यो स्ट्रिङ छ यसलाई रिड गर्ने, स्टार्टिङ पोइन्ट are, 1बाट नै रिड गर्ने, स्टार्टिङ पोइन्ट are 1बाट रिड गर्ने, मतलब पीबाट नै रिड गर्ने। कति टाइम्स रिड गर्ने? I times. अब भ्यालु अफ I first लुपमा length of x string हुन्छ। लेन्थ अफ एक्स स्ट्रिङ भनेको 11 हो, 11वटा क्यारेक्टरलाई रिड गर्ने। अब यसलाई r equal to r plus 1 गरौँ। अब यति भएपछि यो प्रिन्ट हुन्छ, सिम्पल छ। तर आरको भ्यालु यहाँ प्रत्येकचोटि प्रिन्ट भइरहेको हुन्छ, के अरे चेन्ज भइरहेको हुन्छ। टीको भ्यालु पनि चेन्ज हुन्छ, त्यसपछि आरको भ्यालु पनि चेन्ज भइरहेकै हुन्छ। अनि टीले ट्याबको काम गर्यो, ट्याब। त्यसै गरी आरले चाहिँ mid string x string, mid string x स्ट्रिङलाई read गरेर आरलाई फलो गर्दै आरको भ्यालु अहिले 1 छ, त पीबाटै रिड गर्न सुरु गर्छ यसले। र I times first लुपमा आईको भ्यालु 11 हुन्छ, 11 टाइम्स यसले 11वटा क्यारेक्टरलाई रिड गर्छ र प्रिन्ट गरिदिन्छ। सेकेन्ड लुपमा के हुन्छ, t equal to t plus 1, ट्याबको value change हुन्छ, 2 हुन्छ। त्यसै गरी आर जुन यो रिड गर्ने भेरिएबल छ यो पनि चेन्ज हुन्छ, आर इक्वल टु पनि are plus 1 हुन्छ। आरको भ्यालु अहिले 1 प्लस 1 2 भयो। सेकेन्ड लुपमा आरको भ्यालु 2 हुन जान्छ। त फेरि ट्याब टी मिड स्ट्रिङ एक्स स्ट्रिङलाई रिड गर्छ। रिड गर्न कहाँबाट सुरु गर्ने भन्दाखेरि आरबाट, आरको भ्यालु सेकेन्ड टाइम 2 भइसकेको हुन्छ, are plus 1 2बाट भन्नुको मतलब पी आरबाट रिड गर्न स्टार्ट गर्छ यसले। आरबाट कति टाइम्स रिड गर्ने? I times. I times भन्दाखेरि 11 माइनस 2 9, 9वटा क्यारेक्टर प्रिन्ट हुन्छ सेकेन्ड टाइम। यसमा यहाँ हेरौँ, अब प्रोग्रामिङ अहिले 11वटै क्यारेक्टर छ यहाँ, यसमा 1 2 3 4 5 6 7 8 9वटा मात्रै क्यारेक्टर प्रिन्ट भइरहेको छ। यसै गरी फेरि टीको भ्यालु प्लस 1 हुँदै जान्छ, आर इक्वल टु पनि r plus 1, r plus 1 यहाँनिर 2 प्लस 1ले 3 भयो, 3बाट रिड गर्न सुरु गर्छ ओबाट, I times, फेरि 9 माइनस 2 7, 7वटा मात्रै क्यारेक्टर प्रिन्ट गर्छ। यसरी चाहिँ प्याटर्नलाई प्रिन्ट गर्न सक्छौँ।